11मा पढिराख्नु भएको स्टुडेन्टहरूको लागि चाहिँ यो भिडियो वरदानभन्दा कम हुने छैन है। किन भन्नुहुन्छ भने आजदेखि हामी सम्पूर्ण पासै नहुने अकाउन्टमा स्टुडेन्टहरूलाई एकदम सजिलो तरिकाले 40-45 क्रस हुने बनाउँछौँ है। हामी धेरै 100मा 100 फुल 65मा 75 ल्याउने बनाउँछौँ भन्दैनौँ, हामी जति सक्छौँ त्यति नै भन्छौँ है। ल, आजदेखि चाहिँ हामी के गर्छौँ भन्दाखेरि सम्पूर्ण च्याप्टरहरूलाई कभर गर्छौँ र जुन जुन चाहिँ एकदमै सजिलो छ र त्यहाँबाट तपाईँहरूले मार्क्स ल्याउन सक्नुहुन्छ त्यो च्याप्टरहरूलाई चाहिँ हामी अब कभर गर्छौँ है त। त्यही भएर आजको यो भिडियोमा चाहिँ हामी अकाउन्टिङ इक्वेसन अर्थात् यो 2 मार्क्सको आउँछ, 2 मार्क्स पनि तपाईँहरूलाई धेरै हेल्पफुल हुन्छ र यो चाहिँ आज हामी यो 10 मिनट मात्रैको भिडियो बनाउँछौँ र यहाँनिर तपाईँहरूले सिकिहाल्नुहुन्छ। ल, हामी डेली अब यो अकाउन्टको चाहिँ हामी हिसाब गर्न सिक्छौँ है। र तपाईँहरू केही पनि आउँदैन भने पनि चिन्ता नगर्नु है, मलाई त केही आउँदैन कसरी गर्नु होला भनेर सोचिराख्नु भएको छ भने तपाईँहरू चिन्ता नगर्नु, त्यस्तोको लागि पनि हेरेर हामीले त्यही हेरेर चाहिँ हामीले भिडियो बनाएको हो। ल, सुरुमा त तपाईँहरूले यो सेटमा यो देखिराख्नु भएको होला, त्यही भएर यो हामीले चाहिँ जहिले पनि यो फर्मेट चाहिँ जानिराखेको हुनुपर्छ। यसमा म फर्मेट मात्रै डिस्कस गर्दिनँ, तपाईँहरूलाई क्वेसन नै गरेर देखाउँछु र कसरी सोल्युसन गर्ने भनेर पनि देखाउँछु। सुरुमा चाहिँ यो अलिकति फर्मेट चाहिँ बुझ्नुपर्छ। अब देख्दा यो झ्याउ भए तापनि हामीले फर्मेट चाहिँ बुझ्नुपर्छ है त। ल, सुरुमा अब फर्मेट बुझौँ। यसमा तपाईँहरूलाई यसरी क्वेसन पनि दिएको हुँदैन, केही पनि दिएको हुँदैन, जस्ट यो चाहिँ कसरी बुझ्ने भन्नुहुन्छ भने नि सुरुमा यो मैले भनेको जति बुझ्नु होइन, म जे भन्छु त्यसलाई बुझ्नु भन्दा पनि सुन्नु, अनि त्यस पछाडि म अहिले भरे सोल्युसन गर्दा यस्तो यस्तो भएको थियो कि थिएन भन्दै बुझाउँदै पढाउँछु है त। ल, कमेन्समेन्ट अफ the business यो भनेको चाहिँ के हो त भन्दाखेरि व्यवसायको सुरु गरेको। यहाँनिर अकाउन्टिङ इक्वेसन भनेको चाहिँ के हो भन्नुहुन्छ भने सुरुमा हाम्रो यहाँनिर भनेको चाहिँ सम्पत्ति अनि दायित्व र पुँजी चाहिँ बढो कि घटो भनेर चाहिँ ट्रान्जेक्सन बनाउने हो क्या। जस्तै कि यदि कमेन्समेन्ट अफ the business अथवा स्टार्टेड अफ बिजनेस, बिजनेस सुरु गरियो भने हाम्रो सम्पत्ति बढ्छ कि घट्छ भन्ने कुराहरूको चाहिँ हामीले रेकर्ड राख्नुपर्ने हो क्या। सम्पत्ति बढ्छ कि घट्छ, दायित्व बढ्छ कि घट्छ र पुँजी बढ्छ कि घट्छ भनेर चाहिँ हामीले यसलाई रेकर्ड राख्नुपर्ने हो। अब हेर्नु है त, दायित्व भनेको चाहिँ कस्तो भन्दाखेरि दायित्व पनि दुई प्रकारको हुन्छ नि त। जस्तै कि हेर्नु है, तपाईँले कसैबाट सामान उधारो लिनुभयो भने त्यहाँनिर दायित्व भनेको तपाईँले पछि पैसा तिर्नुपर्ने दायित्व हो कि होइन त? हो। तर अर्को दायित्व भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले बाँकीमा बेच्नुभयो भने त उनीहरूले तपाईँलाई के अरे सामान दिनुपर्ने पनि त दायित्व हो नि त। तर यहाँ त्यस्तो हुँदैन, हामीले चाहिँ जहिले पनि बिजनेस, हामी चाहिँ बिजनेस हो भनेर सोच्नुपर्छ है। हामी चाहिँ बिजनेस हो, यदि बिजनेसले तिर्नुपर्ने छ भने दायित्व भयो, अरू मान्छेले तिर्ने छन् हामीलाई भने त्यो दायित्व होइन है त। ल, यस्तो दायित्व भनेको पुँजी भनेको त सम्पत्ति, बिजनेस सुरु गर्दा अथवा फाइदाहरू भयो भने पुँजी बढ्छ, यो कुरा त बुझ्नु पनि हुन्छ होला। अनि सम्पत्ति भनेको कुरा त सम्पत्ति भनेको के के हुन्छ भन्दाखेरि जस्तै कि हाम्रो फर्निचर, एसेट, हाम्रो दुई खालको अब के अरे सम्पत्ति पनि हुन्छ, एउटा देखिने सम्पत्ति, अर्को नदेखिने, त्यसको हामी बिस्तारै कुरा गर्छौँ है। अब सुरुमा हेरौँ कमिन्समेन्ट अफ बिजनेस, मतलब बिजनेस व्यवसाय सुरुवात। व्यवसाय सुरु गर्दाखेरि तपाईँले पुँजी लगाउनुहुन्छ कि हुँदैन त? लाउनुहुन्छ नि त, केही पैसा लगाउनुहुन्छ होला, केही फर्निचरको प्रयोग गरेर के अरे बिजनेस सुरु गर्नुहुन्छ होला। जस्तै कि त्यहाँनिर तपाईँले जे गरे पनि तपाईँको सम्पत्ति बढ्ने भयो कि भएन त? बिजनेसको बढ्ने भयो। बढ्ने भयो भनेपछि प्लस सम्पत्ति पनि बढ्छ अनि अर्को भनेको पुँजी पनि बढ्छ नि त। बिजनेसमा कति पुँजी छ भन्ने कुरा हेर्नु है, जहिले पनि यता यो दुईटा दायित्व र क्यापिटल, दायित्व र पुँजी जोड्दाखेरि सम्पत्तिसँग बराबरी हुनुपर्छ। यहाँ हेर्नु is equal to भनेको छ नि त, एसेट बराबरी लाइबिलिटी प्लस क्यापिटल हुनुपर्छ अरे। अब बिजनेस सुरु गर्दाखेरि हाम्रो सम्पत्ति पनि बढ्छ र अर्को भनेको पुँजी पनि बढ्छ। अब यो कसरी बराबरी छ नि त, यहाँ 50,000 भयो भने त्यही पैसा पनि यता पनि हाल्ने। अहिले चिन्ता नगर्नु है, केही आएन बुझिनँ भनेर, अहिले हिसाब गर्दाखेरि म सिकाइहाल्छु, यो त्यति गाह्रो पनि छैन जति देखिन्छ यो। ल, अनि अर्को भनेको purchase of goods or asset on cash. Purchase भनेको के? पर्चेज भनेको हामीले सामान खरिद गरेको, गुड्स अथवा सम्पत्तिहरू चाहिँ हामीले खरिद गरेको, केमा भन्दाखेरि नगदमा खरिद गरेको, नगदमा सामान वा सम्पत्ति खरिद गरेको। खरिद गर्दाखेरि के हुन्छ?
सम्पत्ति हाम्रो जोडिन्छ, सम्पत्ति जोडिन्छ अनि पैसा तिरिन्छ कि तिरिँदैन त? हामीले सामान किन्दाखेरि हेर्नु है, कुनै पनि हामीले फर्निचरहरू किन्यौँ भने सम्पत्ति जोडिन्छ, तर त्यहाँनिर पैसा जान्छ नि त, भनेपछि जोडिन्छ पनि घट्छ पनि। अहिले हामी यो के अरे एकछिनमा बुझ्छौँ है उतापट्टि। यता न दायित्व पनि बढ्दैन, पुँजी पनि बढ्दैन। किन भन्दाखेरि यतापट्टि हाम्रो जतिको के अरे हामीले सम्पत्ति किन्यौँ नि, हामीले जतिको फर्निचर किन्यौँ, 50,000को फर्निचर किन्यौँ भने 50,000कै पैसा पनि त गयो नि त, भनेपछि सरादर बराबरी भयो नि त यहाँनिर। अनि यता पनि जिरो, यता पनि जिरो, भनेपछि यहाँ 50,000कै किनेको थियो, 50,000 पैसा गयो भने त यतापट्टि 0 is equal to 0 plus 0 भनेको जिरै भइहाल्यो हो। अब अर्को भनेको हेर्नु है, purchase of goods or asset on credit. Credit भनेको चाहिँ के हो भन्नुहुन्छ भने क्रेडिट भनेको चाहिँ बाँकीमा गरेको। हामीले बाँकीमा चाहिँ के गरेको अरे भन्दाखेरि सामान उधारो सामान वा सम्पत्ति खरिद गरेको। उधारोमा सामान वा के अरे सामान वा सम्पत्ति खरिद गर्दाखेरि के हुन्छ भन्नु त? हाम्रो सम्पत्ति बढ्छ कि बढ्दैन त? अब तपाईँले फर्निचरहरू उधारोमा किन्नुभयो भने आउन त आउँछ नि त, फर्निचर आउँछ भनेपछि सम्पत्ति बढ्यो अनि दायित्व पनि बढ्यो कि बढेन? दायित्व कसरी बढ्यो भन्नुहुन्छ भने तपाईँले पछि त्यो पैसा तिर्नुपर्छ कि पर्दैन त? पर्छ। पर्छ भनेपछि तपाईँको दायित्व पनि बढ्यो हो नि त। अब त्यस पछाडि अर्को भनेको हेरौँ है त, sales of goods on cash or credit. अब यहाँनिर चाहिँ के भयो त भन्दाखेरि हामीले चाहिँ कुनै पनि वस्तु बेचेको क्यासमा अथवा क्रेडिटमा होइन, हामीले बेचेको भनेपछि के हुन्छ त भन्दाखेरि यहाँ जोडिन्छ। हाम्रो चाहिँ के हुन्छ अरे भन्दाखेरि जोडिन्छ। कसरी भन्दाखेरि हामीले सामान जोडिन्छ पनि घट्छ पनि। कसरी भन्नुहुन्छ भने नि, हामीले कुनै पनि वस्तु बेच्यौँ भने पैसा आउँछ, जोडिन्छ, अनि सामान जान्छ, घट्छ, हो त्यही कुरा त लेखिदिने हो। अनि अर्को भनेको चाहिँ के छ भन्दाखेरि सेलिङ प्राइस, यो भइहाल्यो, यो माथिकै कुरा मैले पढेँ। अब यो तल्लो हेरौँ है त, cost price or purchase price. Cost price or purchase price भनेको के त भन्दाखेरि हामीले कुनै कुरा पनि पर्चेस गरेको, पर्चेस गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि हाम्रो पैसा जान्छ, हो कि होइन त? हाम्रो पैसा जाने भयो कि जाने भयो नि त? भयो। हाम्रो चाहिँ के हुने भयो अरे? पैसा जाने भयो। ल यहाँ हेर्नु है त, यो cost price or purchase price भनेर यहाँ माइनस छ नि, हो। तर यो चाहिँ यसरी क्वेसन चाहिँ आउँदैन है तपाईँहरूलाई। कसरी आउँछ भन्दाखेरि हामीले यति सामान किनेको अनि यतिमा बेचेको अनि यति फाइदा भयो भनेर आउँछ। तर यहाँनिर चाहिँ त्यसरी दिएको रहेनछ, बाहिर बाहिरै दिएको छ। तपाईँहरू झुक्किन सक्नुहुन्छ, किन भन्दाखेरि सर तपाईँले त भन्नुभएको थियो एसेट बराबरी क्यापिटल प्लस लाइबिलिटिज त हुन्छ भन्नुभएको थियो, तर यहाँ त भएन नि त भन्नुहुन्छ होइन। त्यो यो चाहिँ यसरी क्वेसन दिँदैन, यो चाहिँ कन्डिसन हो क्या। जस्तै कि हामीले कुनै पनि सामान किन्यौँ अथवा यहाँनिर बेच्यौँ भने क्यासमा अथवा क्रेडिटमा हाम्रो सेलिङ प्राइस सेल गर्दाखेरि हाम्रो के हुन्छ, पैसा जोडिन्छ। अनि त्यस पछाडि कस्ट प्राइस किनेको हामीले कतिमा किनेको त्यो घट्छ, हो कि होइन त? अनि यदि त्यहाँनिरबाट त्यो बेच्दाखेरि हामीलाई फाइदा भयो भने, यता फाइदा भयो भने पुँजी बढ्छ कि बढ्दैन त? बढ्छ, पुँजी बढ्छ। अनि त्यस पछाडि घाटा भयो भने चाहिँ पुँजी घट्छ, हो त्यो हो नि त। यो चाहिँ कन्डिसन हो है, यो यसरी चाहिँ क्वेसन दिँदैन, यो मेन क्वेसन भनेको चाहिँ यसरी दिन्छ है। अब यिनीहरू क्वेसन चाहिँ यसरी डाइरेक्ट मेन दिएको हुन्छ। यो अहिले तपाईँहरूले यो यसरी यो के हो यो मैले त बुझिनँ भनेर भनिराख्नु पर्दैन, यो तपाईँहरूले अहिले भरे हिसाब गर्दाखेरि म बुझाइहाल्छु है। ल यो चाहिँ कन्डिसन हो। अब 4 नम्बरमा हेरौँ है त। 4 नम्बरमा के छ भन्दाखेरि क्यास रिसिभ फ्रम डेप्टर। अब डेप्टर भनेको के हो भन्ने कुरा त सुरुमा जान्नु पर्यो नि त। डेप्टरै नबुझिकन त क्यास रिसिभ भयो अरे, क्यास आउँदैछ अरे, पैसा आउँदैछ अरे भन्ने त थाहा भयो। तर डेप्टरबाट भनेको चाहिँ को त? डेप्टर भनेको चाहिँ हामीलाई नेपालीमा भन्दाखेरि आसामी, अर्थात् कस्तो भन्नुहुन्छ भने नि, यदि यो तपाईँ हुनुभयो र कसैलाई पैसा दिनुभयो भने यो जसलाई दिनुभयो त्यो चाहिँ डेप्टर, अनि जो तपाईँ हो नि तपाईँ चाहिँ क्रेडिटर, बुझ्नुभयो? यदि तपाईँले कसैलाई पैसा दिँदै हुनुहुन्छ भने तपाईँ चाहिँ क्रेडिटर, जसले लिँदैछ त्यो चाहिँ डेप्टर। क्रेडिटर भन्ने बित्तिकै साहु भनेर बुझ्नु है त। अब हामीले डेप्टरबाट पैसा पाउँदैछौँ अरे भनेपछि हाम्रो के हुने भयो भन्दाखेरि जोडिने पनि भयो, घट्ने पनि भयो। कसरी भन्नुहुन्छ भने हामीले डेप्टरबाट पैसा त पाउँदैछौँ होइन, तर पहिले चाहिँ हामीले केही सामान बाँकीमा दिएको हुन्छ अनि त्यो पैसा चाहिँ उसले फिर्ता गरेको हो नि त, हो त्यही भएर चाहिँ पहिलेको सामान पनि के अरे हामीले दिएको हुन्छ भनेपछि त्यो पहिलेको सामान घट्यो, अनि त्यही भएर चाहिँ त्यो त्यसरी बुझ्दा पनि भयो। अनि डेप्टर चाहिँ घट्छ, अनि त्यस पछाडि हाम्रो यतापट्टिको क्यास चाहिँ जोडिन्छ। अहिले बुझिएन भने पनि अहिले हिसाब गर्दाखेरि बुझिहालिन्छ, त्यस्तो गाह्रो पनि छैन है। 2 मार्क्स जसरी पनि ल्याउनुपर्छ यहाँबाट। अब 5 नम्बरमा payment to creditor or repayment of loan भनेको छ। यो भनेको चाहिँ के त भन्दाखेरि हामीले क्रेडिटर अथवा हामी चाहिँ डेप्टर हो, हामीले चाहिँ कोहीबाट पैसा लिएको थियो, अब कसैलाई तिर्दैछौँ भनेपछि हाम्रो सम्पत्ति घट्ने भएको भएन त, सम्पत्ति पनि घट्ने भयो। अनि पहिला तिर्नुपर्ने थियो नि त, हामीले क्रेडिटर मतलब जोबाट पैसा लिएको त्यसलाई तिर्नुपर्ने थियो नि त, भनेपछि हाम्रो दायित्व पनि घट्यो, सम्पत्ति पनि घट्यो। भनेपछि अब यो कसरी बराबरी भयो भन्दाखेरि यो माइनस यता आयो भने प्लस हुन्छ, प्लस माइनस गर्दाखेरि जिरो भइहाल्छ। हो, बराबरी भएको भएन, सेम हुनु पर्यो। ल अब ड्रइङ भनेको चाहिँ के हो त भन्दाखेरि ड्रइङ भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने नि, ड्रइङ भनेको चाहिँ जस्तै कि घर खर्च, व्यक्तिगत प्रयोगका लागि विक्रेताको रकम। मतलब यहाँनिर चाहिँ बिजनेसमा तपाईँले बिजनेस चलाउँदै हुनुहुन्छ, बिजनेस खोल्नुभयो भने बिजनेस भनेको एउटा व्यक्ति जस्तै हुन्छ र तपाईँ भनेको बेग्ला बेग्लै, तपाईँहरू दुईजना एउटै होइन, तपाईँहरू दुईजना बेग्ला बेग्लै हो है त। तपाईँहरू दुईजना बेग्ला बेग्लै। तपाईँले यदि त्यो के अरे बिजनेसबाट घर खर्च अथवा व्यक्तिगत प्रयोगको लागि पैसा रकम निकाल्नु भयो भने चाहिँ त्यसलाई चाहिँ ड्रइङ भन्छ है त। अब ड्रइङ पैसा निकाल्दा यसरी घर खर्च निकाल्दा के हुन्छ भन्नु त, हाम्रो पुँजी पनि घट्ने भयो, पुँजी पनि घट्ने भयो, सम्पत्ति पनि घट्ने भयो नि त। बिजनेसको सम्पत्ति पनि घट्ने भयो, पुँजी पनि घट्ने भयो। अब अर्को भनेको payment of expenses. Payment of expenses भनेको चाहिँ के हो त यो 7 नम्बरको भन्दाखेरि खर्चहरूको भुक्तानी। अब यो भनेको कुनै पनि खर्च, जस्तै कि हाम्रो के के हुन्छ त भन्दाखेरि स्यालेरी तिर्यौँ, अनि त्यस पछाडि वेजेस मतलब ज्याला तिर्यौँ, यिनीहरूको खर्च। अब खर्च गर्दाखेरि, खर्च तिर्दाखेरि के के हुन्छ भन्नु त, हाम्रो सम्पत्ति पनि घट्छ होइन, किनकि हाम्रो बिजनेसमा जति पैसा छ त्यो सम्पत्ति हो नि त, सम्पत्ति पनि घट्ने भयो अनि हाम्रो पुँजी पनि घट्ने भयो। अब प्रिपेड एक्सपेन्सेस, प्रिपेड एक्सपेन्सेस भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भने नि, यो चाहिँ भनेको पेस्की खर्च भन्छ नेपालीमा भन्दा। अनि यो कस्तो हो भनेर भन्दाखेरि चाहिँ नि, यो भनेको चाहिँ हाम्रो तपाईँले कसैलाई प्रिपेड एक्सपेन्सेस मतलब कस्तो भन्दाखेरि तपाईँले के अरे यो महिना अब अथवा कोठा भाडामा बस्दै हुनुहुन्छ भने नि, यदि तपाईँले कोठा भाडामा बस्दै हुनुहुन्छ भने अहिले वैशाख हो नि, तपाईँले जेठको पनि भाडा तिरिसक्नुभयो भने चाहिँ त्यो भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि प्रिपेड एक्सपेन्सेस हो। पहिले नै गरिसकेको क्या खर्च चाहिँ अब हुनेछ, तर त्यो पहिले नै गरिसकेको खर्च भनेपछि तपाईँको जोडिन्छ पनि घट्छ पनि। जोडिन्छ चाहिँ कसरी भन्दाखेरि त्यो तपाईँको सम्पत्ति पनि हुन्छ, प्रिपेड भन्ने बित्तिकै सम्पत्ति पनि हुन्छ, अनि पहिले गरिसकेको खर्च भनेपछि खर्च घट्ने पनि भयो। जोडिन्छ चाहिँ कसरी भन्दाखेरि तपाईँको सम्पत्ति भयो नि त, अर्को महिना त तपाईँले भाडा तिर्नुपर्ने भएन नि त, त्यसमा न तपाईँको पुँजी पनि घटेन, किन भन्दाखेरि अर्को महिना बस्न पाउनुहुन्छ, प्लस भयो, अनि अहिले पैसा जाँदैछ माइनस भयो, न यतापट्टि दायित्व बढ्यो न यतापट्टिको हाम्रो पुँजी घट्यो न बढ्यो होइन। अब आउटस्ट्यान्डिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ ड्यु भनौँ भने चाहिँ अनि पेएबल भनौँ भने चाहिँ यो चाहिँ तिर्न बाँकी क्या, तिर्न बाँकी खर्च, तिर्न बाँकी भन्ने बित्तिकै दायित्व हो कि होइन, तपाईँले कसैलाई तिर्नु पर्ने छ भनेपछि तपाईँको त्यो दायित्व हो होइन। भनेपछि यो चाहिँ दायित्व भनेपछि दायित्व जोडिन्छ, अनि दायित्व जोडिन्छ सम्पत्ति घट्छ, किन भन्दाखेरि तिर्न बाँकी छ नि त, किनकि तिर्न बाँकी छ भनेपछि हाम्रो दायित्व जोडियो, पछि तिर्नुपर्ने छ भनेर जोडियो, अनि पछि सम्पत्ति त घट्ने हो कि होइन त, हामीले पछि पैसा त तिर्नुपर्छ भनेपछि दायित्व घट्यो। ल अनि इन्ट्रेस्ट रिसिभ, इन्कम रिसिभ। अब इन्कम भनेको के त भन्दाखेरि हाम्रो यो भनेको आम्दानी प्राप्त भयो, आम्दानी प्राप्त भयो भनेपछि सम्पत्ति पनि बढ्यो, पुँजी पनि बढ्यो, हो कि होइन। हामीले पैसा कमायौँ भने हाम्रो घरमा अथवा के हुन्छ, सम्पत्ति पनि बढ्ने भयो, घरको सम्पत्ति पनि बढ्ने भयो, पुँजी पनि बढ्ने भयो। अर्को भनेको हाम्रो यो के छ भन्दाखेरि 12 नम्बरमा income earn but not receive. अब यो भनेको चाहिँ के हो भन्दाखेरि हामीले पैसा कमायौँ तर आएको चाहिँ छैन क्या, यसलाई के अरे नेपालीमा भन्दाखेरि अग्रिम आम्दानी। इन्कम चाहिँ हामीले गरिसक्यौँ होइन, तर पैसा चाहिँ पाएको छैन। Income earn but not receive भनेपछि हाम्रो सम्पत्ति त जोडिन्छ कि जोडिँदैन? सम्पत्ति पनि जोडिन्छ, पुँजी पनि जोडिन्छ। जहिले भए पनि हामीले सम्पत्ति त यतापट्टि इन्कम त कमाइसक्यौँ नि त, कमाइसक्यौँ, पाएको पो छैन त, तर हाम्रो जोडिन्छ कि जोडिँदैन? सम्पत्ति पनि जोडिन्छ अनि यतापट्टि पुँजी पनि जोडिन्छ, कहिले न कहिले त आउँछ नि त, हो त्यही भएको। अब 13 नम्बरमा छ हाम्रो इन्ट्रेस्ट अन क्यापिटल। अब यो भनेको चाहिँ के हो भन्दाखेरि पुँजीमा ब्याज। पुँजीमा ब्याज भनेको के हुन्छ भन्दाखेरि हाम्रो यतापट्टि पुँजीकै बढ्छ पनि घट्छ पनि। अब ब्याज तिरेको हो भने हाम्रो के अरे यतापट्टि जोडिन्छ अनि अथवा घट्छ पनि। पुँजीमा ब्याज भनेपछि जोडिन्छ पनि घट्छ पनि है। अनि अर्को भनेको इन्ट्रेस्ट अन ड्रोइङ। ल, अब इन्ट्रेस्ट अन ड्रोइङ भनौँ भने यो चाहिँ के हुन्छ भन्दाखेरि यो पनि सेम हो, घट्छ पनि बढ्छ पनि, जोडिन्छ पनि घट्छ पनि। हामी डाइरेक्ट हिसाबमा जाउँ, 15 मिनट भइसकेछ। ल अब ल हेर्नुहोस् है त, अब मैले यो नुमेरिकल प्रब्लम सुरुकै गरिदिएर लिएर आएको छु। अब सुरुको नुमेरिकल हामी सल्भ गरौँ है त, अनि त्यस पछाडि हामी बुझिहाल्छौँ के गर्ने कसरी गर्ने भन्ने कुरा। ल अब सुरुमा हेर्नु है, राम स्टार्टेड बिजनेस विथ 1,50,000। 1,50,000देखि उसले बिजनेस सुरु गर्यो अरे भनेपछि अब सिधै यसलाई कपीमा हिसाब गर्नतिर जाउँ है त। ल यसलाई सिधै हिसाब गर्न जाऊँ। ल अब मैले यहाँनिर यसरी फर्मेट पनि बनाइसकेको छु। फर्मेट चाहिँ यस्तो हुन्छ है हाम्रो, सुरुमा भनेको एसएन, यहाँ भनेको नम्बर लेख्ने हो, अनि यहाँ भनेको ट्रान्जेक्सन के के भयो यहाँ भन्ने लेख्ने, एसेट मतलब सम्पत्ति लेख्ने, यहाँ जोडियो कि घट्यो, अनि यतापट्टि दायित्व र यतापट्टि भनेको पुँजी, यस्तो हुन्छ फर्मेट। सुरुमा भनेको हाम्रो क्वेसनमा के भनेको छ भन्दाखेरि Ram started business with rupees 1,50,000 भनेपछि अब सुरुमा भनेको आई नम्बरको क्वेसनमा होइन, भनेपछि यहाँनिर आई लेखिदिने। अब क्वेसनमा के भनेको छ त्यहीलाई सर्लक्क लेखिदिने है त। जस्तै कि STARTED started a business with cash. यति भनेपछि बुझ्यो कि बुझेन त? ए बिजनेस सुरु गरेको अरे क्यासदेखि भनेपछि यसो गर्दाखेरि मैले अघि सुरुमा के भनेको थिएँ भन्दाखेरि हामीले बिजनेस सुरु गर्दाखेरि के हुन्छ भन्नु त, सम्पत्ति जोडिन्छ हो कि होइन, प्लस 1,50,000 जोडिन्छ, 1 2 3 50,000 क्यास जोडिन्छ होइन। अनि त्यो पछाडि अब हाम्रो के जोडिन्छ त, दायित्व जोडिन्छ कि जोडिँदैन त? जोडिँदैन, दायित्व त केही पनि हुँदैन, यो जिरो। अनि यतापट्टि हाम्रो पुँजी पनि बढ्ने भयो कि भएन त? भयो। भनेपछि यतापट्टि पनि प्लस 1,50,000। ल यति भयो नि, यति भएपछि अब यति मात्रै गरेर त हुँदैन। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर इक्वेसन बनाएको हो नि त, त्यही भएर यहाँनिर चाहिँ के लेखिदिनुपर्छ भन्दाखेरि BEI beginning GINING beginning के लेख्ने इक्वेसन, यो चाहिँ लेख्नै पर्छ है, बिगिनिङ इक्वेसन। अब इक्वेसनमा यहाँ के के भयो त भन्दाखेरि नि हाम्रो भनेको 1,50,000 क्यास यतापट्टि, अनि यहाँनिर यतापट्टि पनि 1,50,000। ल अब हामीले टक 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 पारेर स्केलले धर्का तानिदिँदै तानिदिँदै गर्नुपर्छ। अन्त यहाँनिर चाहिँ अब अलिकति बाङ्गो हुने भयो मैले गरेको चाहिँ होइन, तपाईँहरूले चाहिँ सिधा सिधा गर्नु है त। ल हो यसरी 1,50,000 भयो नि। अब त्यस पछाडि यहाँनिर पनि टक्क पारेर धर्का तानिदिँदा भयो, यसरी सुई सुई धर्का तानिदिँदै गर्दा भयो है। अब यो भनेको हाम्रो ए नम्बरको सुरुमा भनेको अब ट्रान्जेक्सन इक्वेसन सुरु भयो है। ल अब ए नम्बरको त सकिसक्यो नि त, हामीले गरिसक्यौँ। अब बी नम्बरमा के भनेको छ हेरौँ है त हाम्रो। अब बी नम्बरमा के छ त हेरौँ है। सुरुमा cash paid only 50,000 for the purchasing of machinery of rupees 80,000। यो चाहिँ के भनेको भन्नुहुन्छ भने नि हामीले मेसिनरी किनेको, कतिको मेसिनरी किनेको भन्नु त, 80,000को मसिन किनेको, तर हामीले क्यास चाहिँ कति तिर्यौँ अरे, 50,000 मात्रै तिर्यौँ भनेपछि 30,000 चाहिँ तिर्न बाँकी छ। तिर्न बाँकी भनेपछि के त भन्दाखेरि हाम्रो दायित्व हो कि होइन, तिर्न बाँकी भनेपछि हाम्रो दायित्व। अब यहाँ लेख्नु पर्यो है हामीले, यहाँनिर इक्वेसन 2मा लेख्नु पर्यो हामीले के लेखिदिने भन्दाखेरि पर्चेज गरेको मेसिनरी, PURCHASED purchase MACHINAR purchase machinery हो कि होइन, पर्चेज मेसिनरी गरेको, तर अब कति कति कतिको भनेर यहाँ लेखिदिने, प्लस 80,000को हो कि होइन, 2 3 80,000को हामीले के गरेको MACHINAR machinery purchase गरेको।
अब हामीले पर्चेस गरेको 80,000को मेसिनरी अनि तिर्यौँ चाहिँ हामीले कति भन्नुहुन्छ भने क्यास चाहिँ हाम्रो क्यास जाँदैछ कि जाँदै छैन, तिर्दैछौँ भनेपछि यो खर्च हामीले तिर्दैछौँ भनेपछि माइनस गर्नु पऱ्यो नि त, माइनस 50,000, 1 2 3, 50,000 चाहिँ के गरेको तिरेको क्यास। ल अब यहाँ हेर्नु है, अब त्यस पछाडि हाम्रो 80,000को मसिनरी किनेको र 50,000 जाँदैछ। अब 30,000 पनि हामीले तिर्न बाँकी छ नि त। 30,000 चाहिँ कहाँ जान्छ त भन्दाखेरि दायित्वमा जान्छ। यहाँनिर 30,000 लेखिदिने, 1 2 3, 30,000, यता 0। ल अब हेर्नु है त, अब त्यस पछाडि हाम्रो यहाँनिर के हुन्छ भन्दाखेरि यसलाई टक्क पारेर दर्का तानिदिउँ है त। यहाँ धर्का तानेपछि अब हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो इक्वेसन सुरु हुन्छ। नयाँ इक्वेसन बन्छ कि बन्दैन त? अब ल इक्वेसन चाहिँ लेखिराख्नुपर्छ। अब यहाँनिर भनेको के हुन्छ तपाईँहरूको भन्दाखेरि न्यू इक्वेसन हुन्छ। न्यू इक्वेसनमा चाहिँ के लेख्ने भन्नुहुन्छ भने नि, अब यहाँ जति पैसा छ नि 1,50,000, अब यसलाई र यो दुइटामा जोड घटाउ गर्ने, यहाँनिर प्लस 80,000 माइनस 50,000 गर्दाखेरि यहाँ 30,000 आयो। 30,000 भनेपछि 1,50,000 र यो 30 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 1,80,000, 1,80,000। यो 30,000को 30,000 सर्लक्कै यहाँ लेखिदिने 30,000। अनि यो 1,50,000 यहाँ जति छ नि यो यसको चाहिँ हेर्ने है बिङ इक्वेसनको 1,50,000 भनेपछि 1,50,000, 1 2 3, यो चाहिँ जहिले पनि बराबरी हुनुपर्छ। हेर्नु 1,80,000 प्लस अनि त्यस पछाडि यो दुइटालाई जोड्नु पर्ने हो नि त, यहाँनिर प्लस हुन्छ जहीँ पनि, यही प्लस यी मतलब भनेपछि हेर्नु है त, अब 1,50,000 र 1,50,000 र 30,000 जोड्दाखेरि 1,80,000 भयो। Is equal to यहाँनिर चाहिँ is equal to, यहाँ is equal to लेखिदिने, is equal to छ नि त, यहाँ is equal to, यहाँ प्लसको प्लस, यी सबैमै बराबरी हुँदै आउनुपर्छ। यहाँ हाम्रो ट्रान्जेक्सनै भनेको एसेट बराबर लाइबिलिटिज प्लस क्यापिटल हुनुपर्छ। अब यति गरिसकेपछि टक्क पारेर धर्का तानिदिने, सजिलो छ क्या, केही पनि छैन। तपाईँहरूले जान्नुभयो भने केही पनि छैन, मजाले 2 मार्क्स आइहाल्छ। 2 मार्क्स भनेको नि धेरै ठुलो मार्क्स पो हो त हौ। ल अब त्यस पछाडि अब थर्ड नम्बरको क्वेसन छ होइन, थर्ड नम्बरको क्वेसन पनि हेरौँ है। के छ भन्दाखेरि paid salary of rupees 20,000, 20,000 चाहिँ स्यालेरी तिरेको अरे। अब स्यालेरी तिरेको भनेपछि के हुन्छ भन्नु त? स्यालेरी तिरो भनेपछि अब हाम्रो के के हुन्छ त भन्दाखेरि हाम्रो सम्पत्ति पनि घट्छ अनि उतापट्टि हाम्रो पुँजी पनि घट्छ होइन। हामीले पुँजी राखेको हुन्छ, ओ भोलि पर्सि के गर्ने भनेर राखेको हुन्छ, त्यो पनि घट्छ। अब थर्ड नम्बरको क्वेसन लेख्नु पऱ्यो है, 1 2 3, थर्ड नम्बरको। अब यहाँनिर चाहिँ के लेख्ने त भन्दाखेरि हाम्रो पेड स्यालेरी, स्यालेरी तिरेको हो नि त, पेड स्यालेरी। ल स्यालेरी तिरेको भनेपछि पेड स्यालेरी लेखिदिने। कति स्यालेरी तिरो अरे भन्दाखेरि स्यालेरीको त केही पनि भनेको छैन, सिधै 20,000को तिरेको अरे। 20,000को तिरेको भनेपछि 20,000 घटाइदिने, माइनस 20,000, 1 2 3, 20,000 तिरेको। के तिरो त भन्दाखेरि क्यास तिरो, क्यासमा तिरो होइन। यदि क्वेसनमा केही भनेको छैन भने क्यासमै तिरेको भनेर हुन्छ। जर्नल एन्ट्रीमा तपाईँहरूले पढ्नु पनि भएको छैन होला। भरे हामी यतापट्टि हाम्रो 21 नम्बरको क्वेसनमा होला सायद जर्नल एन्ट्री पनि छ, त्यो पनि सिक्छौँ। ल अब यहाँनिर सम्पत्ति अथवा दायित्व केही पनि छैन, जिरो। अब पुँजी पनि घट्छ, किन भन्दाखेरि यता घटेपछि यता कि यिनीर हाम्रो के अरे सामान किन्दैछौँ, केही आयो हामीलाई भने जोडिन्छ पनि घट्छ पनि सकिहाल्छ। अनि अथवा हाम्रो यतापट्टि खर्च भयो भने पुँजी पनि घट्छ, आम्दा यतापट्टि हाम्रो सम्पत्ति पनि घट्छ। भनेपछि माइनस 20,000 क्यास घट्यो होइन। अब हेर्नु यो माइनस यो माइनस यो माइनस यता जाँदा is equal to यता आउँदा प्लस हुन्छ भनेपछि यो दुइटा काटेर जिरै हुन्छ नि त हो। अब भनेपछि बराबरी छ। अब यहाँनिर धर्का टक्क पारेर तानिदिने। ल अब त्यस पछाडि हाम्रो लास्टमा फाइनल इक्वेसन चाहिँ के आउँछ त भन्दाखेरि FINAL final equation. Final equation के आयो त भन्दाखेरि हाम्रो 1,80,000 आएको छ नि माथि न्यू इक्वेसनमा, इक्वेसनसँग यो घटाइदिने। यो 1,80,000मा 20,000 घटाउँदा 1,60,000, 1 2 3 60,000, यहाँनिर 30,000, ए जस्ताको तस्तै यो माथिकोमा यो हाम्रो के अरे जोड्ने होइन, यो जोड्ने है, जोड्दै जोड्दै ल्याउनु पर्छ, तर यहाँ माइनस भएर चाहिँ घटाएको नि फेरि। अब यसमा यो प्लस 1,50,000 र माइनस 20,000 गर्दाखेरि कति हुन्छ त भन्दाखेरि हाम्रो 50मा 20 गयो भनेपछि हाम्रो कति भयो त 30 भयो।
1,30,000। ल अब हेर्नु यति नै हो, सक्यो। अब एन्सर चेक गर्नु पऱ्यो नि त, हाम्रो बुकमा मिल्यो कि मिलेन भन्दाखेरि फर्स्ट नम्बरको क्वेसनमा भनेको हाम्रो के छ भन्दाखेरि यहाँ हेर्नु, 1 लाख देखिएन, ब्लर आयो। ल 1,60,000 आयो यतापट्टि सम्पत्तिमा, अनि क्यापिटलमा 1 लाख, यतापट्टि 30,000 र यतापट्टि भनेको 1,30,000 मिलो, हाम्रो सेम त्यही आयो। ल भनेपछि यो हिसाब तपाईँहरूलाई गर्न आयो, यति नै गर्ने हो। अनि यसलाई बन्द गरिदिएपछि सकिहाल्यो है त। ल अब यसलाई बन्द पनि गरिदिउँ अनि सक्यो। तपाईँहरूको 2 मार्क्स सर्लक्क आयो, 2मा 2 नै आउँछ। ल यति गरेपछि सक्यो, गर्नुपर्ने यसमा भनेको यति नै हो। ल अब यो बुझ्नुभयो कि बुझ्नु भएन कमेन्ट गर्नुहोस् र हामी अर्को भिडियो सब्सिडारीको अर्को पालि लिएर आइहाल्छौँ। र एक्जाम रिलेटेड भएर कतिको सजिलो लाग्यो, कतिको बुझ्नुभयो, बुझ्नु भएन भने कहाँ बुझ्नु भएन भन्नुहोस्। र अझै सर अझै यो के अरे अकाउन्टिङ इक्वेसनको गरिदिनु न भन्नुहुन्छ भने हामीलाई यहीँनिर कमेन्ट गर्नुहोस्, अथवा हामीलाई के अरे यतापट्टि क्वेसन पठाउँदा पनि हुन्छ है, त्यसो गर्नुहोस्। अनि हामी अर्को भिडियो त छिट्टै ल्याउँछौँ र भिडियो मन पर्यो भने सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला।